सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म प्रकाश माध्यमिक विद्यालयको विज्ञान शिक्षक टेक प्रसाद सुबेदी। मैले विभिन्न विषयवस्तुहरू, विशेष गरेर कक्षा 9 र 10 का विभिन्न विषयवस्तुहरू युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। हजुरले मेरो युट्युब च्यानल टेक प्रसाद सुबेदी हेर्नुभयो भने हजुरले त्यहाँबाट धेरै विषयवस्तुहरू हेर्न पढ्न सक्नुहुन्छ। र मेरो आजको विषयवस्तु रहेको छ यो ब्रहमाण्डमा पृथ्वी पाठ अन्तर्गत अन्तिम खण्ड तारामण्डल, तारापुञ्ज, उपग्रह जस्ता विषयवस्तुहरू म यहाँ हजुरहरूलाई पस्कन गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू, हामीले अगाडिका दुईवटा भिडियोहरूमा, पहिलो भिडियोमा सौर्यमण्डलको बारेमा अध्ययन गरिसकेका छौँ। विभिन्न ग्रहहरूले आफ्नो अक्ष र कक्ष परिक्रमणको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। र दोस्रो खण्डमा हामीले पुष्य तारा तपाईँलाई देखाउँछु। हामीले पढिसकेका विषयवस्तुहरू यहाँ मैले सरस्वती तपाईँलाई देखाउन खोजेको छु। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न ग्रहहरूको बारेमा र यो हामीले शिशु ग्रहको बारेमा दोस्रो खण्डमा पढिसकेका हौँ, शिशु ग्रहको बारेमा। त्यस्तै गरेर पुष्य ताराको बारेमा हामीले पढिसकेको कुरा यहाँ जनरल तपाईँले मेरो युट्युब च्यानल हेर्नुभयो भने यस्ता विषयवस्तुहरू सहिलेसँग देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो उल्काहरूको बारेमा पनि हामीले दोस्रो खण्डमा पढिसकेका छौँ। आज हामी तारामण्डलको बारेमा अध्ययन गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरूले यो चित्रमा देख्नुहुन्छ, निश्चित आकार भएका केही ताराहरूको समूह तारामण्डल हो। यहाँनिर हजुरले देख्नुभयो भने यहाँ धेरै ताराहरू निश्चित आकार बनाएर रहेका छन्। र यहाँ अर्को चित्र देख्नुभयो भने यो रवि मार्गमा पर्ने तारामण्डल हो। यिनीहरूलाई राशीमण्डल पनि भनिन्छ। यी विषयवस्तुहरू आज हामी यहाँ अध्ययन गर्नेछौँ। तारामण्डल। तारामण्डल भनेको के हो? रातको आकाशमा कुनै एक स्थानमा देखिने ताराहरूको समूह नै तारामण्डल भनिन्छ। कुनै निश्चित स्थानमा देखिने ताराहरूको समूह जसलाई तारामण्डल भनिन्छ। तारामण्डल विभिन्न आकारका हुन्छन्। ज्योतिषविदहरूले अहिलेसम्म 88वटा तारामण्डलहरूको नामाङ्कन गरेका छन्। 88वटा तारामण्डलहरू पत्ता लागेका छन्। अब निश्चित आकार भएका ताराहरूको समूह ब्रहमाण्डमा 88वटा छन्। पृथ्वीले सूर्यको परिक्रमा गर्ने भएकोले कुनै तारामण्डलहरू कुनै निश्चित ऋतुमा मात्र देखिन्छन्। सबै तारामण्डलहरू सबै समयमा देखिँदैनन्। किन देखिँदैनन्? पृथ्वीले सूर्यको परिक्रमण गर्छ, त्यसकारण तारामण्डलहरू निश्चित ऋतुमा मात्र देखिन्छन्। त्यसैगरी विभिन्न तारामण्डलहरू उत्तरी र दक्षिणी गोलार्धबाट एकैसाथ देख्न सकिन्छ, तर ध्रुव तारा स्थान भने उर्सा मेजरको सहायताले पदस्थापन गर्न सकिन्छ। सबै तारामण्डलहरू ध्रुव ताराको वरिपरि घुमेको देखिन्छ, त्यसैले उर्सा मेजरको सहायताबाट हामी ध्रुव ताराको पहिचान गर्न सक्छौँ।
Ursa Major, Ursa Minor, Orion, Leo, Pisces, Cassiopeia आदि तारामण्डलका उदाहरणहरू हुन्। Ursa Major, Ursa Minor, Orion, Leo, Pisces, Cassiopeia यिनीहरू केही तारामण्डलका उदाहरणहरू हुन्। उर्सा माइनरको सहायताले एउटा चम्किलो तारा, ध्रुव तारा, जुन आकाशमा हामी चम्किलो तारा देख्छौँ त्यसलाई पहिचान गर्न सक्छौँ र अन्य तारामण्डलहरू यही ध्रुव ताराको वरिपरि घुमिरहेको जस्तो देख्छौँ। यो उर्सा माइनरको अन्तिमतिर ध्रुव तारा पर्दछ। उर्सा मेजर यो एउटा तारामण्डल हो। उर्सा मेजर भनेको बियर आकारको, यसलाई सप्तऋषि पनि भनिन्छ किनभने यहाँ सातवटा ताराहरू रहेका छन्, त्यसैले यसलाई हामी सप्तऋषि पनि भन्न सक्छौँ। ल हेर्नुहोस् त, उर्सा मेजर ग्रेट बियर वा सप्तऋषि भनिन्छ। यसको आकार बियरको जस्तो भएको अनुमान गरिन्छ। सातवटा ताराहरू भएकोले यसलाई सप्तऋषि भनिएको हो। वैशाख जेठ महिनातिर गर्मी ऋतुमा रातको समयमा यसलाई उत्तरी आकाशमा देख्न सकिन्छ। यो सप्तऋषि हो। विद्यार्थी भाइ बहिनीहरू, परीक्षामा चित्र दिएर अनि यसको नाम लेख्नुहोस्, कतिवटा ताराहरू रहेका छन्, किन सप्तऋषि भनिन्छ, कुन समयमा हामी देख्न सक्छौँ जस्ता प्रश्नहरू आउन सक्छ। उर्सा माइनर, उर्सा माइनरलाई लिटल बियर वा लघु सप्तऋषि पनि भनिन्छ। यो पनि उर्सा मेजर जस्तै आकारको हुन्छ, तर ताराहरू केही नजिक रहेका हुन्छन्। यसमा पनि सातवटा चहकिला ताराहरू हुन्छ। ताराहरू नजिक छन्, त्यसैले यसलाई सानो बियर जस्तो देखिन्छ। उर्सा माइनरको अन्तमा ध्रुव तारा पर्छ। असार साउन महिनामा यसलाई उत्तरी आकाशमा देख्न सक्छौँ। ल हेर्नुहोस् त, अहिलेको उर्सा मेजर र उर्सा माइनर उस्तै छ। उर्सा मेजरमा ताराहरू अलि फराकिलो ढङ्गले रहेका छन् भने उर्सा माइनरमा ताराहरू नजिकिएर रहेका छन्। उर्सा मेजरको भन्दा उर्सा माइनरका ताराहरू अझ चहकिला देखिन्छन्। अर्को छ ओरियोन। यो पनि एउटा तारामण्डल हो। सिकारुको जस्तो आकार देखिने तारामण्डल ओरियोन हो। यसमा पनि सातवटा ताराहरू रहेका छन्। चित्र एकचोटि राम्रोसँग हेर्नुहोला। यसको प्रारूप सिकारु जस्तो हुन्छ। पुस माघ महिनाको जाडो ऋतुतिर यसलाई आकाशमा देख्न सकिन्छ। अब हामी राशि मण्डलको बारेमा अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो चित्र हेरेर हजुरले 12वटा राशिहरू छुट्याउन सक्नुहुन्छ। एकछिन हजुरले चित्रलाई राम्रोसँग हेरिदिनुहोला। सूर्य सरे जस्तो देखिने मार्ग, जसलाई रवि मार्ग भन्छौँ, सूर्य हिँड्ने बाटो भनेर पनि हामी भन्ने गर्छौँ। त्यो रवि मार्गमा पर्ने राशि मण्डलहरू नै पर्ने तारामण्डल नै राशि मण्डल हो। हजुरले यहाँ देख्नुहुन्छ एरिसबाट सुरु हुन्छ। एरिस भनेको हजुरले मेष राशि भन्नुहुन्छ। टौरुस भनेको वृष राशि, गेमिनी भनेको मिथुन राशि, क्यान्सर भनेको कर्कट राशि, लियो भनेको सिंह राशि, भिर्गो भनेको कन्या राशि। यस्तै गरेर यहाँबाट घुम्दै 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 पिसेस भनेको मीन राशिमा आउँछ। यसरी रवि मार्ग, यो घेरा भनेको रवि मार्ग, रवि मार्गमा पर्ने 12वटा हजुरले देख्नुहुन्छ, 12वटा तारामण्डल नै के हो त राशिमण्डल हो। हामीले यस पाठमा यही राशिमण्डलहरूको बारेमा अध्ययन गर्नेछौँ र राशिसँग सम्बन्धित केही अन्धविश्वास हाम्रो समाजमा परेका रहेका भोग्दै आएका अन्धविश्वासहरूको बारेमा पनि यहाँ अध्ययन गर्नेछौँ। आकाशमा 88वटा तारामण्डल मध्ये वर्षभरिमा सूर्य सरेको देखिने रवि मार्गमा खास 12वटा तारामण्डललाई राशि भनिन्छ। सूर्य मार्गमा 12वटा मात्र तारामण्डलहरू नभई अरू पनि पर्छन्, तर तीमध्ये 12वटा तारामण्डललाई मात्र राशिको रूपमा लिइन्छ। हामीले ती राशिहरू अघि नै हामीले पढिसक्यौँ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृष, धनु, मकर, कुम्भ, मीन।
यिनीहरू राशि 12वटा राशिहरू हुन्। यिनीहरू रवि मार्गमा पर्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सानो भिडियो, हामी आकाशमा यी तारामण्डलहरू अथवा राशिहरू, विभिन्न ताराहरूको समूह राशि हो, जस्तो मेष भन्छौँ। मेष एउटा चाहिँ तारामण्डल हो। यहाँ विभिन्न ताराहरू मिलेर मेष बनेको हुन्छ। यसलाई हामी रवि मार्गमा पर्ने भएको हुनाले राशि भनिएको, राशिमण्डल भनिएको हो। अब हाम्रो आकाशमा, स्काईमा, आकाशमा यी विभिन्न तारामण्डलहरू अथवा राशिमण्डलहरू के कस्ता देखिन्छन् यसको बारेमा हामी यहाँ सानो भिडियो हेर्नेछौँ। एरिस्ट भनेको मेष राशिलाई हेर्नुहोस् त, मेष राशि यस्तो देखिन्छ। वृष राशि, वृष राशि खुल्ला आकाशमा यस्तो देखिन्छ। ताराहरू मिलेर एउटा आकार जस्तो बनाइएको देखिन्छ। मिथुन राशि, मिथुन राशि यस्तो देखिन्छ। क्यान्सर कर्कट राशि, ताराहरू यसरी रहेको देखिन्छ। सिंह राशि हेर्नुहोस् त, आकाशमा यो आकारमा ताराहरू रहेका छन्, जसलाई सिंह भनेर तारामण्डलको नाम दिइएको छ। कन्या, तुला राशिमा गयौँ। स्कर्पी वृष राशि, धनु राशि, मकर, मकर राशि, कुम्भ राशि र मीन राशि। हेर्नुहोस् त, यहाँनिर कुन राशि कुन समयमा हामी देख्न सक्छौँ भन्ने कुरा पनि यहाँ देखाउन खोजेको छ। तालिका हेर्नुभयो, तालिका। अब हामी राशि मण्डल सम्बन्धी केही अन्धविश्वासहरूको बारेमा यहाँ अध्ययन गर्नेछौँ। राशिहरू जम्मा 12वटा मात्र छन्, हैन? तर मानिसहरूको सङ्ख्या करोडौँ छ, हामीलाई थाहा छ, अरबौँ छ। 12वटा राशिले अरबौँ मानिसहरूको भविष्यवाणी गर्न सक्छ र मिल्छ होला? तुलना गर्न मिल्ने कि नमिल्ने? एउटा नाम राम नाम गरेको हजारौं मानिस हुन्छ, त्यहाँ एउटा मानिसको चरित्र राशिमण्डलसँग मिल्छ, त्यो हजारौं मानिसका चरित्रहरू मिल्छन्, यहाँ कुनै वैज्ञानिक आधार छैन। त्यसैले राशि हेरेर मलाई आज यस्तो लेखेको छ, राम्रो लेखेको छ, नराम्रो लेखेको छ भन्ने कुरा त्यहाँ कुनै वैज्ञानिक आधार छैन। औँसीमा जन्मिएकालाई औँसिया भन्ने, औँसिया नै खोजेर विवाह बन्धनमा बाँधिदिने सामाजिक प्रचलन छ। यसो गरिएन भने त्यसको परिणाम नराम्रो हुने सामाजिक मान्यता बताए तापनि यसको कुनै वैज्ञानिक आधार छैन। औँसीमा जन्मियो भन्दैमा औँसिया र उसलाई औँसिया खोज्नुपर्ने, उसको चाहिँ त्यो बालकको त्यो बच्चाको कमजोरी होइन। र त्यसकारण यसरी हामीले एउटा बच्चालाई हेला गर्ने वातावरण गराउनु हुँदैन, त्यहाँ कुनै विश्वास पनि छैन। मूल नक्षत्रमा बच्चा जन्मिँदाखेरि मूल परेको भनी सामाजिक रूपमा अवहेलना गरेको पाइन्छ, यसको पनि कुनै वैज्ञानिक आधार छैन। विभिन्न राशि भएका व्यक्तिलाई विभिन्न उपनामहरू दिएर गिजाउने गरिन्छ, ती व्यक्तिहरूको स्वभाव राशि अनुसार मेल खान्छ भन्ने कुनै वैज्ञानिक आधार छैन। विभिन्न राशि भएकाको शुभ साइत हेर्दा राशि अनुसार हेरेर व्याख्या गर्ने गरिन्छ, यसो गर्दा राम्रो साइत पर्छ भनिए तापनि यसको कुनै वैज्ञानिक आधार भने पाएको छैन। नाम र राशिको आधारमा यात्रा गर्ने, दिशाको आधारमा साइत हेरी शुभ साइत सार्ने हाम्रो परम्परा रहे तापनि यसको कुनै वैज्ञानिक आधार छैन। विवाहका लागि नक्षत्र र राशि मिलाएर मात्र विवाह गर्ने, अन्य कुनै कुराहरू नहेरिकन विवाह गर्ने चलन छ। त्यसैले पछि जीवन सफल नभएका थुप्रै उदाहरणहरू पनि छन्। त्यसैले राशि हेर्दैमा, नक्षत्र हेर्दैमा तिनीहरूको जीवन सफल हुन्छ भन्ने कुनै वैज्ञानिक आधार छैन। हाम्रो समाजमा राशि हेर्न जान्ने व्यक्तिहरूले राशि हेरेर औँठीहरू लगाउने प्रचलन पनि छ। यसबाट उनीहरूले मनले चिताएको पुग्छ भन्ने विश्वास पनि यताकता समाजमा देख्न सकिन्छ। यसको कुनै वैज्ञानिक आधार छैन। र विद्यार्थी भाइ बहिनीहरू, हामीले जान्नुपर्ने कुरा के छ त? जुन कुरा विज्ञानले प्रमाणित गरेको छैन, जुन कुरा देखिएको छैन, जुन कुरा सत्य होइन, जुन अन्धविश्वास हो, त्यसको पछि हामी कहिले लाग्नु हुँदैन। जुन तथ्यहीन छ त्यसको पछि लाग्नु हुँदैन। र हाम्रो दिमागमा जहिलेसुकै वैज्ञानिक सोच विचार रहिरहनु पर्छ। विज्ञानले प्रमाणित गरेका कुरा मात्रै सत्य हो। र हरेक हाम्रो समाजमा सामाजिक अवस्था हेर्दाखेरि यस्ता विभिन्न खालका परम्पराहरू चल्दै आएको, चलिरहेको पनि हामी देख्न सक्छौँ र हामीले हाम्रो समाजलाई परिवर्तन गर्न जरुर छ। यी माथि उल्लेखित कुराहरूको कुनै वैज्ञानिक आधार भेटिँदैन। प्रमाण बिना को भनाइको कुनै अर्थ राख्दैन। वैज्ञानिक तथ्यको आधारमा मात्र विश्वास गर्नुपर्छ। यसका लागि सबै वैज्ञानिक सोचको विकास हुन जरुर छ। सबैमा वैज्ञानिक सोचको विकास हुन जरुर छ। अब राशि मण्डलको महत्त्वको बारेमा हामी अध्ययन गर्छौँ। मानिसहरू राशि मण्डललाई अध्ययन गरेर रातको समय पत्ता लगाउन सक्छन्, मौसमको बारेमा अनुमान गर्न सक्छन्, ताराहरूको स्थान पहिचान गर्ने काम गर्दछन्। त्यस्तै गरेर यसको साथै जहाजीहरूले यसलाई आधार बनाएर आफू रहेको ठाउँ पत्ता लगाउनु साथै आफू जान चाहेको दिशा पनि पत्ता लगाउन सक्छन्। अब हामी तारापुञ्जको बारेमा अध्ययन गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, अघि हामी तारामण्डल, केही निश्चित आकार भएका ताराहरूको समूह तारामण्डल भनेर पढ्यौँ। तारापुञ्ज भनेको अरबौं ताराहरूको समूह हो, जहाँ ब्रहमाण्डमा 10⁻¹¹ वटा तारापुञ्जहरू रहेको अनुमान गरिन्छ। एउटा तारा पुञ्जमा 10⁻¹¹ वटा ताराहरू रहेका छन् भन्न सकिन्छ। त्यसैले पनि हामीले के भन्न सक्छौँ भने हाम्रो ब्रहमाण्डमा कति ताराहरू छन् त भन्दा 10⁻²² वटा ताराहरू छन् भन्ने कुरा अनुमान गर्न सक्छौँ। ब्रहमाण्डमा रहेका अरबौं ताराहरूको विशाल समूहलाई तारापुञ्ज भनिन्छ। हाम्रो सौर्यमण्डल आकाशगङ्गा तारापुञ्ज, मिल्की वे ग्यालेक्सी, करिकुलम भन्ने भएछ, मिल्की वे ग्यालेक्सी।
हाम्रो सौर्यमण्डल मिल्की वे ग्यालेक्सीको एउटा कुनामा अवस्थित रहेको छ। पृथ्वीबाट यस तारापुञ्जको केन्द्रतिर हेर्दा असंख्य ताराहरूको बाक्लो लामो जमघटका रूपमा ग्यासीय पिण्डहरू देखिन्छन्। यिनीहरूलाई नै आकाशगंगा भनिन्छ। यसको आधारमा आकाशगंगा तारापुञ्ज नाम रहन गएको हो। तारापुञ्जलाई यिनीहरूको आकारको आधारमा स्पाइरल, इलेप्टिकल, इरेगुलर अथवा अनियमित गरी तीन समूहमा विभाजन गरिन्छ। अब हामीले यहाँ तीनवटा फरक फरक खालको तारापुञ्जको चित्र देखेका छौँ। यसबाट पनि हामीले के कुरा बुझ्न जरुर छ भने स्फेरिकल, इलेप्टिकल र अनियमित तारापुञ्ज हुन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ चित्र देख्नुहुन्छ स्पाइरल तारापुञ्ज। स्पाइरल तारापुञ्ज घुमिरहेको चक्राकार जस्तो देखिन्छ। यसको केन्द्रीय भाग चारैतिर घुमाउरो भुजाहरू रहेको हुन्छ। यी तारापुञ्जहरूमा प्रशस्त मात्रामा ग्यास र धुलोका कणहरू हुन्छन्। धेरैजसो ग्यास र धुलोका कणहरू घुमाउरा भुजाहरूमा बाँडिएका हुन्छन्। यी तारापुञ्जहरू अरूभन्दा चहकिला हुन्छन्, जस्तै आकाशगंगा, एन्ड्रोमेडा तारापुञ्ज। सूर्यदेखि नजिक रहेको आकाशगंगा तारापुञ्ज हो भने दोस्रो नजिक रहेको हाम्रो सौर्य परिवार सौर्यमण्डलदेखि दोस्रो नजिक रहेको एन्ड्रोमेडा तारापुञ्ज हो। अर्को छ हामी आकाशगंगा तारापुञ्जको बारेमा अहिले पनि हामीले अध्ययन गर्यौँ। हाम्रो सौर्यमण्डल आकाशगंगा तारापुञ्जको एउटा कुनामा अवस्थित छ। यस तारापुञ्जमा लगभग 10⁻¹¹ ताराहरू छन्। यसको बीचको डिस्क आकार रहेको छ। किनारतिर यो संरचना पातलिँदै गएको छ। हजुरले तल चित्रमा देख्न सक्नुहुन्छ। यस तारापुञ्जमा रहेका ताराहरू बीचको स्थानमा धुलोका बादल पाइन्छ। यसको पिण्ड सूर्यको पिण्डभन्दा लगभग 1.33 × 10⁻¹¹ गुणा बढी छ। चित्र देखिराख्नु भएको छ। अब हामी इलेप्टिकल तारापुञ्जको बारेमा अध्ययन गर्नेछौँ। यी तारापुञ्जहरू गोलाकार, चेप्टो, इलिप्स आकारका हुन्छन्। यिनीहरूमा पाइने ताराहरू नितान्त पुरानो हुन्छन्। यस तारापुञ्जको माझबाट तेजिलो प्रकाश निस्कन्छ भने छेउतिर भने धमिलिँदै गएको देखिन्छ। हजुरले चित्र देख्न सक्नुहुन्छ। अर्को छ इरेगुलर तारापुञ्ज। चित्र देख्न सक्नुहुन्छ। यी तारापुञ्जको आकार स्पाइरल, इलेप्टिकल जस्तो नभएर अनियमित हुन्छ। यिनीहरू स्पाइरल तारापुञ्जभन्दा कम चहकिला हुन्छन्। अब हामी उपग्रहको बारेमा अध्ययन गर्नेछौँ। ग्रहहरूको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डलाई उपग्रह भनिन्छ। हामी पहिलो सेसनमा विभिन्न ग्रहहरूको बारेमा अध्ययन गर्दाखेरि हामी तिनीहरूका उपग्रहको बारेमा पनि अध्ययन गरेका छौँ। बुध र शुक्र ग्रहको आफ्नो उपग्रह छैन भने अन्य ग्रहहरूको आफ्नो उपग्रह रहेका छन्। सबैभन्दा धेरै उपग्रह भएको बृहस्पति हो, 67वटा उपग्रहहरू रहेका छन् भने पृथ्वीको एउटा उपग्रह छ, मङ्गलको दुईवटा उपग्रह रहेको छ भन्ने कुरा हामी अघिल्लो पाठमा, अघिल्लो सेसनमा पढिसकेका छौँ। ग्रहहरू को वरिपरि परिक्रमा गर्ने आफ्नो प्रकाश नभएका पिण्डलाई उपग्रह भनिन्छ। सूर्यको किरणको परावर्तनको कारणले यिनीहरू पनि देखिने गर्छन्। सूर्यको प्रकाशलाई परावर्तन गरी चम्किन्छन्। उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका छन्। प्रकृतिमा स्वतः उत्पन्न भएका उपग्रहहरू प्राकृतिक उपग्रह हुन् भने मानवद्वारा निर्मित गरी बाहिर स्पेसमा छाडिएका उपग्रह कृत्रिम उपग्रहहरू हुन्। हामी अहिले कृत्रिम उपग्रहहरूले कसरी कार्य गर्छन् भन्ने कुरा सानो भिडियोबाट हामी देख्न सक्छौँ। चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो। बुध र शुक्र बाहेक सबै ग्रहका उपग्रह छन्। सबै ग्रहका उपग्रहहरू अहिलेसम्म 173 छन्। यिनीहरू निम्नानुसार तालिकामा देखाइएको छ।
बुध र शुक्रको उपग्रह छैन। पृथ्वीको एउटा, मङ्गल 2, बृहस्पति 67, शनि 62, अरुण 27 र वरुण 14वटा उपग्रह छन् र जम्मा 173वटा उपग्रहहरू पत्ता लगाएका छन्। कृत्रिम उपग्रह। मानवद्वारा निर्मित पृथ्वीको वरिपरि परिक्रमा गर्ने उपग्रहलाई कृत्रिम उपग्रह भनिन्छ। हामी कक्षा 9 मा पनि यसको बारेमा पढिसकेका छौँ। कृत्रिम उपग्रहलाई पृथ्वीको सतहबाट निश्चित दूरी 36,900 किलोमिटर, जसलाई जियो स्टेसनरी अर्बिटमा छोडिएको हुन्छ। यसले जियो स्टेसनरी अर्बिटमा पृथ्वीको परिक्रमा गर्दछ। यिनीहरूलाई रकेटको सहायताले अन्तरिक्षमा छोडिएको हुन्छ। यिनीहरू ऊर्जा सौर्य ब्याट्रीबाट उपलब्ध गराइन्छ। अब अन्तरिक्षमा कृत्रिम उपग्रहहरू छोड्नुको उद्देश्य के हो, त्यसको बारेमा हामी यहाँ थोरै चर्चा गर्नेछौँ। सौर्यमण्डल, ताराहरू, नेबुला जस्ता आकाशीय पिण्डहरूको बारेमा बढी तथ्यहरू प्राप्त गर्न, पृथ्वीमा गर्न नसकिने प्रयोगहरू गर्न र मौसमको बारेमा अनुमान गर्न, सैनिकहरूलाई आफ्नो शत्रु पत्ता लगाउन, बाहिरी अन्तरिक्षमा जीवहरूको खोजी गर्न, चन्द्रमामा स्पेस अनुसन्धान प्रयोगशाला स्थापना गर्न, भविष्यमा कृत्रिम स्पेससिप बनाउन। यो अन्तरिक्षमा कृत्रिम उपग्रह छोड्नुको उद्देश्यहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू, यो पाठबाट पनि परीक्षामा यस्ता कृत्रिम उपग्रह भनेको के हो, उपग्रह भनेको के हो, तारामण्डल र तारापुञ्ज बीच के फरक छ जस्ता क्वेसनहरू, अन्तरिक्षमा कृत्रिम उपग्रह छोड्नुको उद्देश्य जस्ता प्रश्नहरू सोध्न सक्छ। हामी अब सानो भिडियो हेर्न सक्छौँ, कृत्रिम उपग्रहहरू पृथ्वीको वरिपरि कसरी परिक्रमा गर्छन् भन्ने कुरा हामी भिडियोबाट देख्न सक्छौँ। त्यही उपग्रह, कृत्रिम उपग्रहको कारणले हामीले कम्युनिकेसनहरू पृथ्वीमा हामी सबै कुराहरू सम्भव भएको छ। हेर्नुहोस् त, ग्राभिटेसनल फोर्स र सेन्ट्रिफ्युगल फोर्स र ग्राभिटेसनल फोर्सको कारणले यी भू उपग्रहहरू पृथ्वीको वरिपरि परिक्रमण गर्न सकेका हुन्। यसरी रकेटको सहायताले भू उपग्रहहरू स्पेसमा छोडिन्छ। यो एउटा भू उपग्रह हो। यसले जियो स्टेसनरी अर्बिटमा पृथ्वीको परिक्रमण गर्दछ। यहाँ हजुरले स्पष्टसँग देख्न सक्नुहुन्छ। Geo stationary belt, Geo stationary belt अर्बिटमा यसरी विभिन्न भू उपग्रहहरू, कृत्रिम उपग्रहहरूले पृथ्वीको वरिपरि परिक्रमण गर्छन्। हजुरले यहाँ राम्रोसँग देख्न सक्नुहुन्छ। देखिराख्नु भएको छ।
यसरी विभिन्न प्रकारका स्याटेलाइट्सहरूले पृथ्वीको वरिपरि जियो स्टेसनरी अर्बिटमा परिक्रमण गर्छन्। कम्युनिकेसन स्याटेलाइटको एउटा चित्र यहाँ देखाउन खोजेको छ। अन्तरिक्षकोमा यसलाई रकेटको सहायताले पठाउन सकिन्छ। यही स्याटेलाइटको कारणले हामी यहाँ टिभी, टेलिफोन, भिडियोहरू सम्भव भएको छ। यहाँ विभिन्न प्रकारका स्याटेलाइटहरूको चित्र देखाउन खोजेको छ। अब हामी थोरै नक्षत्र मास र चन्द्रमासको बारेमा अध्ययन गर्नेछौँ। नक्षत्र मास भनेको के हो त? हामी कक्षा 9 मा यसको बारेमा अध्ययन गरिसकेका छौँ। चन्द्रमाले पृथ्वीको पुरा एक परिक्रमा गर्न लाग्ने समय नै नक्षत्र मास हो। 27 दिन 7 घण्टा 43 मिनट 11.5 सेकेन्ड समय लाग्छ। त्यस्तै एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्म अथवा एउटा औँसीदेखि अर्को औँसीसम्मको समयावधि नै चन्द्रमास हो। 29 दिन 12 घण्टा 44 मिनट 2.8 सेकेन्डको हुन्छ। यिनी यसलाई नै आधार बनाएर क्यालेन्डरहरू निर्माण गरिन्छ। र विद्यार्थी भाइ बहिनीहरूले यो कक्षा 9 मा पढिसक्नु भएको छ। यो विषयवस्तु पनि कहिलेकाहीँ एसईई एक्जाममा सोध्ने गरेको पाइन्छ, त्यसैले यसलाई पनि अध्ययन गर्नुहोला। यसरी विद्यार्थी भाइ बहिनीहरू, तीनवटा एपिसोडमा, तीनवटा खण्डमा मैले अन्तिम पाठ पृथ्वीमा ब्रहमाण्डमा पृथ्वी भन्ने पाठको तीनवटा खण्डमा भिडियोहरू निर्माण गरेर युट्युबमा अपलोड गरिरहेको छु। यो हामी भिडियो सहित प्रत्यक्ष कसरी सौर्यमण्डलले काम गर्छ, ग्रहहरू कसरी आफ्नो अक्ष र कक्षमा परिक्रमा गर्छन्, शिशु ग्रह कस्तो हुन्छ, यसले कसरी चाहिँ सूर्यको वरिपरि परिक्रमा गर्छ, पुष्य तारा किन लामो समयपछि देखिन्छ, तारामण्डल जडिक्सहरू कस्ता देखिन्छन् अथवा राशीमण्डलहरू कस्तो देखिन्छ, भू उपग्रहले कसरी कार्य गर्छ, हामी प्रत्यक्ष भिडियोद्वारा यहाँ अध्ययन गरेका छौँ। धन्यवाद। तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।